नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ यहाँहरू सबैलाई स्वागत छ। शुभ मंगलाचरण। ओम नमो भगवते सुदर्शनाय। भो भो सुदर्शन दुष्टम दार्य दार्य दुरितम हन हन पापम दह दह रोगम मर्दय मर्दय आरोग्यम कुरु कुरु। ओम ओम राम राम ह्रीं ह्रीं होम होम फट फट दह दह हन हन भीषय भीषय स्वाहा। यहाँहरू सबैको आजको दिन सुखद बनोस्, मंगलमय होस्। आज सबैलाई भगवान पशुपतिनाथ भगवानको कृपा बर्सिरहोस्। आज मिति 2077 साल जेठ महिना 19 गते सोमबार, तदनुसार जुन 1 तारिक सन् 2020, नेपाल सम्वत 1140 तछलाथ सूर्य उत्तरायण ग्रीष्म ऋतु प्रमादी नाम संवत्सर ज्येष्ठ शुक्ल पक्षको आज दशमी तिथि, हस्ता नक्षत्र कन्या राशिमा चन्द्रमा। आज गंगा दशहरा रामेश्वर पूजा। आज कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने आजको लागि महत्वपूर्ण ठूला काम भने आज नगर्नुहोला, किनकि अहिले शुक्र ग्रह अस्त भइरहेको यो समय हो। तर सामान्य काम गर्दै हुनुहुन्छ भने 10 बजेबाट 11 बजेको समयलाई उत्तम समय, उत्तम साइड जुरेको दिन हो। र बिहानको समय पनि आजको लागि राम्रो रहनेछ। आज बिहान विशेष गरेर 7 बजेसम्मको समयलाई उत्तम समय मानिन्छ आज बिहानको समय पनि। र त्यस्तै आज कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने आजको लागि यहाँले विशेष गरेर आज दुध खाएर नयाँ काम गर्नु अति उत्तम हुने। आज मिथुन राशिको लागि भने घात बार रहेको छ। मिथुन राशिलाई ख्याल गर्नुहोला। आजको दिन बेलपत्र भने टिप्न नहुने बार रहन गएको छ। आज कपाल काट्नु भयो भने 7 महिना आयु बढ्ने दिन हो। आजको लागि अशुभ समय बिहान 7:30 बजेबाट 9 बजेसम्म भने आज राहुकाल रहनेछ। शरीरमा तेल लगाउनाले तेज वृद्धि हुने राम्रो हो। नयाँ कपडा भने आज लगाउन अशुभ मानिन्छ, नलगाउनु होला नयाँ कपडा। आज कुनै काम गर्दै हुनुहुन्छ भने सेतो वस्त्र धारण गरेर काम गर्नुहोस्। भगवानलाई पनि नैवेद्यको रूपमा आज दुध अर्पण गर्नु। भगवान शिवजीलाई दुध चढाउनाले सन्तान सुख प्राप्ति हुने र भगवानको कृपा बर्सिने, आयु बढ्ने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि गाईको दुधको विशेष महत्व रहेको छ सोमबारलाई। त्यस्तै आजको दिन कोही बालबालिकाको जन्म भयो भने आज कन्या राशि हुनेछ। चन्द्रमा आज दक्षिण दिशामा वास गरेका छन् र आजको दिनलाई विशेष दक्षिण दिशा यात्राको लागि उत्तम शुभ साइत जुरेको छ। र आजको दिन चारै दिशा यात्रा पनि गर्न सक्नुहुनेछ। आज चारै दिशाको लागि उत्तम शुभ साइत जुरेको दिन पनि रहेको छ। शुभ नक्षत्रहरू रहेका छन्। चारै दिशा यात्राको लागि उत्तम नक्षत्र भित्रको नक्षत्र हो आजको। र त्यस्तै आजको लागि विभिन्न रूपमा आज भगवान शिवजीको यो दिन हो। भगवान पशुपतिनाथ भगवानको दिन, भगवान भोले बाबाको दिन भएको हुनाले ओम नमः शिवाय यो मन्त्र स्मरण गर्नु यहाँलाई उत्तम हुनेछ। आज गंगा दशहरा, आज प्रतिपदा तिथिबाट आजसम्म 10 दिनसम्म प्रत्येक दिन नदीमा स्नान गरियो भने 10 प्रकारका पापहरू नाश हुने हुनाले आजको दिनलाई गंगा दशहरा भनिएको हो। 10 प्रकारको पाप नाश गराउने आजको दिन रहन गएको छ। नदीमा स्नान गरेको अनन्त फल प्राप्ति हुने, नदी नभए नाम स्मरणले पनि तपाईलाई गंगा स्नानको फल प्राप्ति हुन्छ। यस बारेमा म विस्तृत रूपमा राशिफल पछि यहाँहरूलाई जानकारी गर्नेछु। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समयले आजको दिन यहाँको लागि अनुकूल वातावरण बनाएर आइरहेको छ। भाग्योदय पूर्ण दिन आज यहाँको रहन गएको छ। सोचे आँटेका कामहरू पूरा हुने अनुकूल समय देखिरहेको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान प्राप्ति हुने, आँटेका कामहरू बन्नाले आज यहाँलाई खुसियाली छाउने दिन देखिरहेको छ। आफन्तहरूसँगको पूर्ण सहयोग सद्भाव प्राप्त होला। मंगलमय तपाईँको शुभ दिन आज यहाँको रहनेछ। शुभ रङ सेतो, शुभ देवता भगवान शिवजी। वृष राशि, समय ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कतिपय कामहरूमा राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्दै जाला, तर कुनै कुनै काम भने सानोतिनो काममा झमेला पर्न सक्छ। ढिला सुस्तीको योग पनि छ, तर सावधानी अपनाएरै काम गर्नुहोला। जे छ रमाउँदै काम गर्नुहोस्, प्रसन्न रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। यसैमा तपाईलाई आज तरक्की हुने दिन हो। शुभ रङ यहाँलाई आज रहेको छ सेतो। शुभ देवता भगवान भोले बाबा। मिथुन राशि। समयले आजका ग्रह गोचरले तपाईलाई अलिकति प्रतिकूल असर छोड्न सक्छ। काम गर्दा विलम्बको योग देखिरहेको छ। सावधानी भएर काम गर्नुहोला। तपाईले राम्रै काम गर्दा गर्दै पनि तपाईका आफन्तहरू, तपाईका शत्रुहरूले अलिकति दुःख दिन सक्छन्। आज नजानिदो शत्रुको रूपमा कसैले तपाईलाई दखल पनि गर्न सक्छन्। कहीँ कहीँ वाद विवाद पनि पर्न सक्ने सम्भावना छ। बोल्दा काम गर्दा विचार पुर्याएर काम गर्नुहोला र आजको दिन खानपानमा पनि ध्यान दिनुहोस्। धैर्य भएर काम गर्नुहोस्। ओम नमः शिवाय यो मन्त्र स्मरण गर्नुहोस्। आजको दिन कालो कुकुरलाई केही खाना दिनु यहाँको लागि अति उत्तम फल प्राप्ति हुने दिन हो। शुभ रङ यहाँको आज खैरो। शुभ देवता भगवान त्रिविक्रम। कर्कट राशि। समयले आजको दिन यहाँलाई राम्रो साथ दिइरहेको छ। आज पराक्रममा वृद्धि भएर आउला। आँटेका कामहरू सजिलै पार लाग्ला। आज हरेक क्षेत्र, बौद्धिक क्षेत्रमा होस् अथवा शैक्षिक क्षेत्रमा होस् अथवा सामाजिक क्षेत्रमा होस्, राजनीतिक क्षेत्रमा होस्, तपाईले राम्रो आज प्रतिष्ठा कमाउने, राम्रो सफलता हात पार्ने देखिरहेको छ। समग्र दिन यहाँको लागि फलदायी र शुभ रहने यहाँको ग्रह स्थिति देखिएको छ। शुभ रङ यहाँको रातो। शुभ देवता भगवान मधुसूदन। सिंह राशि। समयले आजको दिन यहाँको लागि राम्रो साथ दिइरहेको छ। मनमा आज राम्रा राम्रा विचारहरू उब्जिएर आउला र मुखमा पनि आजको दिन यहाँको मिठो बोली आउला। सबै व्यक्ति तपाईको बोलीचालीबाट, तपाईको हावभावबाट प्रभावित हुनेछन्। आज तपाईको हँसिलो मुखाकृतिले सबै व्यक्तिलाई प्रभाव पार्नेछ र तपाईलाई आज राम्रो उत्साह उमङ्ग जागेर आउने दिन देखिरहेको छ। राम्रो कर्म गर्नुहोस्, राम्रो फल प्राप्ति हुने शुभ दिन आज यहाँको रहनेछ। शुभ रङ आज यहाँको लागि रहन गएको छ हरियो। शुभ देवता भगवान विष्णु। कन्या राशि। समय मध्यम रूपमा आजको दिन तपाईको देखिएको छ। काम गर्दा विचार पुर्याएर काम गर्नुहोला। सन्तुलन मिलाएर काम गर्नुभयो भने राम्रो प्रगति, उन्नति, तरक्की हुनेछ। तर तपाईले अलि हडबडी गर्नुभयो, ध्यान दिनु भएन, आलस्यता भयो भने तपाईलाई आजको दिनले त्यति साथ दिने छैन। जति जति परिश्रम, मेहनत, लगनशीलता त्यति त्यति नै लाभ प्राप्त हुने समय देखिएको छ। कुनै ग्रह राम्रा, कुनै ग्रह नराम्रा छन्। त्यही किसिमले विचार पुर्याएर काम गर्नुहोस्, तपाईलाई सफलता मिल्नेछ। आजको दिनलाई अझ राम्रो तरक्की पथमा लैजानको लागि शुभ रङ तपाईको आज आकाशे रङ। शुभ देवता वामन भगवान। तुला राशि। समय आजका ग्रह गोचर यहाँको लागि भने प्रतिकूल ग्रह भन्न सकिन्छ। राहु ग्रह र केतु ग्रहको दुष्प्रभावले गर्दा आज खर्चिलो दिन, झन्झटिलो दिन देखिएको छ। कसै कसैसँग अलिकति मनमुटाव हुन सक्छ, घरमा चिडचिडपन आउला, घर बस्न मन नलाग्ला, खर्च पनि अधिक मात्रामा होला। ध्यान दिएर काम गर्नुहोला, खानपानमा ख्याल गर्नुहोस्, यात्रामा ध्यान दिनुहोस्, संयमित भएर काम गर्नुहोस्। आजको दिनलाई राम्रो तरक्की गर्नको लागि भने आज यहाँले ओम नमः शिवाय यो मन्त्र स्मरण गर्नुहोस्। शुभ रङ आज यहाँलाई सेतो। शुभ देवता भगवान शिवजी। वृश्चिक राशि। समय आजका ग्रह स्थितिहरू भने अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। तपाईका आफन्तजनहरूको पूर्ण सहयोग, सद्भाव, सत्प्रेम बर्सिएर आउला। दैनिक काम कारोबारबाट पनि तपाईलाई उचित लाभ प्राप्त हुने देखिएको छ। समग्र दिन यहाँको लागि भने यस्ता ग्रह गोचरहरू देखिएका छन्। आँटे ताकेका कामहरू सबै पूरा हुने, भाग्यले साथ दिने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँलाई निलो। शुभ देवता भगवान केशव। धनु राशि। समय ग्रह गोचर अत्यन्त राम्रा दिव्य ग्रहहरू चलिरहेका छन्। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला, भाग्यले साथ देला। दैनिक काम कारोबारबाट उचित लाभ हुँदा आफैलाई खुसियाली छाउने, शुभ दिन यहाँको देखिएको छ। समग्र दिन यहाँको लागि लाभदायी रहला र भाग्यले साथ दिने सुखद दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ यहाँको आज पहेँलो रहेको छ भने शुभ देवता भगवान नारायण। मकर राशि। समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। कतै लाभ, कतै हानि, कतै सुख, कतै दुख। आज मिश्रित फल प्राप्त हुने आज मध्यम रूपमा ग्रहहरू देखिएका छन्। मंगल ग्रहले राम्रो तरक्की उन्नति गराउनेछ, तर अलिकति अहमभाव ल्याउन सक्छ। बुध ग्रहले आजको दिन तपाईलाई राम्रो प्रतिष्ठा जोगाउने, राम्रो हुने, तर कुनै कुनै काममा भने अलिकति मन थिर नहुने, चञ्चल हुने ग्रह स्थिति छ। मनलाई आज संयमित बनाएर विचार पुर्याएर काम गर्नुहोस्, तपाईलाई राम्रो हुने ग्रह गोचर देखिएको छ। आजको दिनलाई राम्रो प्रगति उन्नति पथमा लिएर जानको लागि भने आज तपाईले भगवान मधुसूदनलाई ध्यान गर्नुहोस् र रातो वस्त्र धारण गर्नु, भगवान सूर्यको आराधना गर्नु यहाँलाई उत्तम हुनेछ। कुम्भ राशि। समय आजको दिन खर्चिलो, झन्झटिलो र अलिकति आर्थिक समस्याले सताउन सक्ने खालको दिन हो। हरेक काममा सतर्कता अपनाउनु पर्ने देखिन्छ। आज विश्वास गरेका व्यक्तिले पनि तपाईलाई कतै धोका दिन पनि बेर लाग्दैन। सानोतिनो झमेलाले तपाईलाई आजको दिन खेर जान सक्छ। तपाईको महत्त्वपूर्ण समय त्यसै हिनामिना हुन सक्ने हुनाले सजगता अपनाउँदै काम गर्नुहोस्, विचार पुर्याएर काम गर्नु यहाँलाई उत्तम हुने ग्रह स्थिति देखिएको छ। आज शुभ रङ यहाँलाई निलो, शुभ देवता भगवान गोविन्द। मीन राशि। समय ग्रह गोचर आजको दिन यहाँको लागि भने राम्रा ग्रहहरू देखिएका छन्। कतै न कतैबाट केही न केही राम्रो उपलब्धि हासिल होला। दैनिक काम कारोबारबाट पनि राम्रो प्रगति उन्नति हुने देखिएको छ। समग्र दिन यहाँको लागि मंगलमय सुखद रहने आजका ग्रह स्थितिले देखाएको छ। शुभ रङ यहाँको सेतो, शुभ देवता भगवान विष्णु। अवस्था आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस् भन्दै आज यहाँहरूलाई म विशेष जानकारी लिएर आएको छु गंगा दशहराको बारेमा। यो गंगा दशहरा विशेष गरेर 10 दिनका पाप, जीवनमा 10 प्रकारका पाप हुन्छन्। पाप अनेक प्रकारले भइरहेको हुन्छ। हामीले कहिले जानेर पाप गरिन्छ, कहिले अन्जानमा पाप हुन्छ, कहिले आफूले थाहा नपाइकन पाप हुन्छन्। तपाईँले घरमा कहिले कहिले घरभित्र केही काम गर्दा कमिलाहरू आएका हुन्छन्, फुल टिप्न जाँदा, नुहाउन जाँदा अथवा तपाईँले घरमा झाडु लगाउँदा, कुचो लगाउँदा पनि पाप भएको हुन्छ। त्यहाँ साना साना किराहरू, भुसुनाहरू हुन्छन्, तिनी बढार्दा मर्न सक्छन्, त्यसबाट पनि पाप लाग्छ। कसैलाई पेचिलो शब्द हामीले कसैलाई बोल्यौँ, घोचेर बोल्यो भने पनि पाप लाग्छ। अर्काको मन छिया छिया हुन्छ, त्यहाँ भगवान बस्नु भएको हुन्छ, त्यहाँ पनि दुख पाप लाग्दछ। त्यसो हुनाले अनेक प्रकारका पापहरूलाई नाश गर्न गंगा दशहरामा स्नान गर्नाले सबै प्रकारका पापहरू नाश हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। गंगा दशहराको दिनमा विशेष ठूला पर्वहरूमा, ठुल्ठुला महत्त्वपूर्ण नदीहरूमा स्नानको ठूलो महत्त्व रहेको छ र स्नान गर्न नपाए गंगा गंगे त्यो उर्याद गंगा गंगा स्मरण गरियो भने पनि फल प्राप्ति हुन्छ, यस्तो बताइएको छ। र प्रत्येक दिन यहाँहरूले यो राशिफल सुन्दाखेरि तिथि, बार, नक्षत्र, योग, करण आदि श्रवण गर्नुभयो भने पनि गंगा स्नान गरेको फल प्राप्ति हुन्छ। तिथि वारं च नक्षत्रं योग करणमेव च पञ्चाङ्ग फलं श्रुत्वा गंगा स्नान फलं लभेत्। तिथि, बार, नक्षत्र, योग, करण आदिको नाम बिहान प्रातःकालमा राशिफल आदिमा श्रवण गर्नुभयो भने गंगा स्नान गरेको फल प्राप्ति हुने यस्तो शास्त्रमा, ज्योतिष शास्त्रमा लेखिएको छ। र यो गंगाजीको विशेष महत्व रहन गएको छ। नदीहरूको स्नानको विशेष महत्व रहेको छ। नदी स्नानले हामीहरूलाई मोक्ष प्राप्ति हुने यस्तो आदि धेरै फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कर्कट राशिले बुधबारको दिनमा सवारी साधन किन्नु हुँदैन। हवस् त, तपाईँको आज विशेष जन्मदिन परेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन मंगलमय होस्। आज कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने तपाईँको नयाँ काम सफल रहोस्, सदैव मंगल होस्। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 20 गते मंगलबारको दिनमा निर्जला एकादशी व्रत रहन गएको छ।
हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ भन्दै भगवान मुक्तिनाथसँग वन्दना गर्दै म बिदा हुन्छु। यहाँहरू सबैको दिन आज मंगलमय होस्। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो।